नमस्कार, कार्यक्रम सीधा सवालमा तपाईलाई हार्दिक स्वागत छ। हामीले कार्यक्रम सीधा सवालमा समसामयिक राजनीतिक घटनाक्रमका साथै समग्र देशको विकासका बारेमा विशेष कुराकानी गर्ने गर्छौँ। तर आज पनि हामी कार्यक्रम सीधा सवालमा स्थानीय तहतर्फ केन्द्रीकृत हुँदैछौँ। स्थानीय तहको दोस्रो कार्यकालको करिब 5 वर्ष पुग्न 9 महिना बाँकी छन्, अब 5 वर्ष पुग्दैछ। स्थानीय तहमा निर्वाचित भइसकेपछि जनप्रतिनिधिहरूले जनताका अपेक्षा अनुसार काम गर्न सके या सकेनन्, कस्तो रह्यो यो कार्यकालमा, जनताले भने जस्तो काम धेरै ठाउँमा गर्न सकेनन् भनेर जनताले आवाज उठाइरहँदाखेरि र महिला नेतृत्वमा गयो भने काम गर्न सक्दैन भन्ने धेरै समाजका कुराहरूलाई चिर्नका लागि यति बेला विभिन्न स्थानीय तहहरूको प्रमुख उपप्रमुखमा र उपाध्यक्षमा चाहिँ महिलाहरूलाई जिम्मेवारी दिइसकेपछि नेतृत्वमा आइसकेपछि जनताको काम गर्न कतिको सहज भयो या असस्ता भयो, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आजको कार्यक्रम सीधा सवालमा हुनुहुन्छ कोहलपुर नगरपालिकाको उपप्रमुख सङ्गीता सुवेदी हुनुहुन्छ। सर्वप्रथम तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँ उपप्रमुख भइसकेपछि प्रमुख उपलब्धिहरू के के भए?
प्रश्नको लागि धन्यवाद। कोहलपुर नगरपालिकामा हामी स्थानीय सरकार सञ्चालन ऐन अनुसार संविधान लागू भए पश्चात दोस्रो जनप्रतिनिधिको रूपमा हामी निर्वाचित भयौँ र यो निर्वाचित भए पश्चात म उपप्रमुख भएपछि भन्दा पनि हाम्रो कार्यकालमा हामीले थुप्रै उपलब्धिहरू गरेको हामीलाई अनुभव छ। हामीले शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, रोजगारीको क्षेत्र, त्यसै गरी बजार सौन्दर्यीकरणदेखि लिएर नागरिकहरूका आवश्यकता अनुसार र ती आवश्यकतालाई प्राथमिकताका आधारमा हामीले धेरै कामहरू गरेका छौँ र त्यो चाहिँ मेरो मात्रै भन्दा पनि समग्र कोहलपुर नगरपालिकाको, कोहलपुरका नागरिकहरूको उपलब्धि हो भन्ने बुझ्दछु।
जस्तो उदाहरणका लागि कोहलपुर नगरपालिकाभित्र तपाईँले आङ्लामा गन्न मिल्ने, देखाउन मिल्ने केही कामहरू छन्, उदाहरण दिन मिल्ने?
कोहलपुर नगरपालिकाभित्रका हामीले गरेको महत्त्वपूर्ण कामहरू, हामीले कोहलपुर नगरपालिकाको सबैभन्दा बजेटको सबैभन्दा ठुलो हिस्सा शिक्षा क्षेत्रमा विनियोजन गरेका छौँ। किनभने हामीले के बुझेका छौँ भने शैक्षिक क्षेत्र सुधार भयो भने मात्रै हामीले जुन विकसित समाजको परिकल्पना गरेका छौँ त्यो समाज सम्भव छ। त्यसका लागि हामीले नगर क्षेत्रभित्र रहेका सार्वजनिक विद्यालयहरूको भौतिक पूर्वाधारका लागि जस्तो कोहलपुर नगरपालिकामा धेरै विद्यालयहरू टिनका छाना, यो प्रचण्ड गर्मी हुने कोहलपुर नगरपालिका 40-42 डिग्रीसम्म तापक्रम पुग्ने ठाउँमा टिनका छानामुनि पढ्न बालबालिकालाई निकै असहज वातावरण थियो। त्यसका लागि हामीले कोहलपुर नगरपालिकामा यो 5 वर्षको हामीले टिनका छाना विस्थापित गर्ने नीति लिएका छौँ। लगभग हामीले सबै विद्यालयहरू टिनका छाना मुक्त बनाइरहेका छौँ र हाम्रो कार्यकालको अन्त्यसम्म त्यो काम गर्नेछौँ। त्यो नै हाम्रो महत्त्वपूर्ण काम हो। त्यो सँगसँगै विद्यालयमा शिक्षाको गुणस्तरका लागि विषयगत शिक्षकको अभाव त्यो हामीले पुरा गरेका छौँ। विद्यालयमा वातानुकूलित विद्यालयका कक्षा कोठा हुनुपर्छ भनेर हामीले यो वर्ष कक्षा 1 देखि 3 सम्मका लागि कक्षा कोठामा एसी जडान कार्यक्रमलाई पनि निरन्तरता दिएका छौँ। स्मार्ट बोर्ड कार्यक्रमलाई निरन्तरता दिएका छौँ।
सामुदायिक विद्यालयहरूमा एसी जडान।
सामुदायिक विद्यालयहरूमा हामी के चाहन्छौँ भने संस्थागत विद्यालयको जस्तै वातावरण सरकारी विद्यालयमा भयो भने गरिबका सर्वसाधारणका बालबालिका पनि त्यहाँ गएर पढ्न सक्ने वातावरण हुनसक्छ भन्ने सोचका साथ हामीले त्यो कार्यक्रमहरू गरेका हौँ। र स्वास्थ्य क्षेत्रमा हामीले कोहलपुर नगरपालिकामा बिमा कार्यक्रम सञ्चालन गरेका छौँ। त्यो सँगसँगै कोहलपुर नगर स्वास्थ्य अस्पताल र कोहलपुर वडा नम्बर 15 मा सहरी स्वास्थ्य प्रवर्धन केन्द्र हामीले सञ्चालन गरेका छौँ र अन्य 13वटा वडामा हामीले आधारभूत स्वास्थ्य केन्द्र मार्फत गुणस्तर स्वास्थ्यका लागि पनि नागरिकहरूलाई स्वास्थ्य प्रदान गरिरहेका छौँ। यो सँगसँगै अहिले पछिल्लो समयमा जुन नसर्ने रोगहरूको अत्यन्त नागरिकहरू त्यसका प्रकोपबाट जुन रोगी भइरहेको अवस्था छ त्यसका चाहिँ हामीले 1 देखि 15वटै वडामा हामीले शिविर गरेर हामीले त्यस्ता नसर्ने रोगहरू पनि हामीले पत्ता लगाएको अवस्था छ र त्यसलाई चाहिँ आगामी दिनमा औषधि उपचार गर्न पनि सहज हुने, त्यो सँगसँगै महिलाहरूमा अत्यन्त जटिल रूपमा देखिने पाठेघरको क्यान्सर, स्तन क्यान्सरको स्क्रिनिङदेखि लिएर हामीले तिलगङ्गा आँखा अस्पतालसँगको समन्वयमा पनि गत वर्ष र यो वर्ष हामीले हजारौँको सङ्ख्यामा आँखाको शल्यक्रिया पनि गरेको अवस्था छ स्वास्थ्य क्षेत्रमा। त्यो सँगसँगै रोजगारीलाई अब पहिलो प्रायोरिटी दिनुपर्छ। युवाहरूलाई कसरी हुन्छ हामीले आफ्नो पालिकाभित्रै आफ्नो स्वदेशमै बसेर स्वरोजगार सिर्जना गर्नुपर्छ, किनभने पालिकाको देशको अवस्था, प्रदेशको अवस्था कसैलाई पनि हामी रोजगारी जागिर दिन सक्ने अवस्थामा छैनौँ। त्यसका लागि धेरैभन्दा धेरै उद्योगीहरूलाई सिप विकासका माध्यमबाट उद्यमशीलतातर्फ हामीले फोकस गरिरहेका छौँ र सिप विकासमा महिला, त्यसै गरी लक्षित वर्गहरू, सीमान्तकृत वर्गहरू सँगसँगै युवाहरूलाई पनि जोडेर हामीले काम गरिरहेका छौँ। त्यो सँगसँगै बजार सौन्दर्यीकरणका लागि हामीले विभिन्न चोकहरूमा सिसी क्यामेरा जडान, त्यसैदेखि लिएर स्ट्रिट लाइटहरू, प्लान्टेसनको कार्यक्रम हामीले बिरुवा रोपेका छौँ र त्यो बिरुवाहरू पनि हुर्किँदै गइरहेका छन्।
जस्तो अहिले पछिल्लो समय जस्तो हरेक स्थानीय तहले हामी चाहिँ डिजिटल बनाउँछौँ भनेर धेरै तपाईँहरू लाग्नु भएको छ, धेरै खर्च पनि भएको छ, राज्यको बजेट खर्च भइरहेको छ, तर त्यो गुणस्तरीयता भएको छैन। त्यहीँभित्र पनि तपाईँको भ्रष्टाचार अनियमितता बढी देखिन्छ। विकासको नाममा भ्रष्टाचार अनियमितता बढी भयो भन्ने छ नि, यो विषय चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? तपाईँ एउटा यो अनुगमनको पाटो तपाईँको महत्त्वपूर्ण पनि पाटो हो।
काम गर्दै गर्दाखेरि भ्रष्टाचार भयो भएन भन्ने कुरा त त्यो त प्रमाण बोल्ने कुरा हो। व्यक्तिले भनेकै भरमा त्यहाँ भ्रष्टाचार भयो, काम गर्दाखेरि सबैले गुणस्तरहीन काम गर्छन् भन्ने कुरा होइन। म आफू उपप्रमुख जो चाहिँ अनुगमनको संयोजक भएको कारणले जति पनि समितिमा मैले अनुगमन गरेको छु ती अनुगमनमा हामीले प्राविधिक, त्यसका विज्ञ प्राविधिकहरूको सहयोगमा हामीले अनुगमन गरेका छौँ र कति कामहरू हामीले आँखाले हेर्दैखेरि पनि अनुभवले पनि 50-60% यो काम गुणस्तर छ कि छैन आँखाले नै छुट्याउँछ। त्यसपछि हामीले हाम्रा प्राविधिकहरूको राय सल्लाह र ल्याब टेस्ट पश्चात मात्रै हामीले बिलहरू पास गर्ने गरेका छौँ। त्यस कारणले डिजिटल कोहलपुर निर्माणका लागि हामीले जुन काम गरेका छौँ, कोहलपुर नगरपालिका क्षेत्र भएका पूर्वाधार विकासहरू, कालोपत्रे सडकहरूमा हामीले एकदमै गुणस्तरका लागि सक्दो पालिकाको तर्फबाट म आफू स्वयं उपप्रमुख भएको कारणले जुनसुकै योजनामा पनि म आफू उपस्थित भएर मात्रै हामीले अनुगमनको बिल फाइनल गर्ने गरेका छौँ। त्यस कारणले कोहलपुर नगरपालिकाभित्र भएका कुनै पनि काम गुणस्तरहीन छैनन्, हामी यो दावाका साथ पनि भन्ने गर्छौँ। त्यस कारणले काम गर्नेको सोच अथवा उसको इन्ट्रेस्ट के छ भन्ने कुरामा पनि भर पर्छ र अहिले त्यति सहज पनि छैन। जस्तो करप्सन गर्ने कुराहरू छ होइन, अनियमितता गर्ने कुराहरू छ, गुणस्तरहीन काम गर्ने कुराहरू छ। अहिले जनता पनि अत्यन्त सचेत छन्। त्यस कारणले त्यस्तो गर्ने, त्यस्तो नियतै भएका मान्छेलाई पनि त्यति सहज छैन, किनभने प्रत्येक नागरिकलाई अब नेतृत्व तहले जवाफ दिनुपर्छ। त्यस कारणले गर्दाखेरि जुन समाजमा जे काम पनि हुन्छ गुणस्तरहीन हुन्छ अथवा राम्रो हुँदैन, नेताले राम्रो गर्दैनन् भन्ने सोच जुन छ त्यस्तो होइन। जनप्रतिनिधिहरू आफ्नो इमान्दारितापूर्वकै काम गरिरहनु भएको छ र कर्मचारीहरूले पनि आफ्नो ड्युटी इमान्दारीपूर्वकै निभाएको मैले चाहिँ व्यक्तिगत रूपमा महसुस गरेको छु।
अब तपाईँ यो कोहलपुर नगरपालिकाको उपप्रमुखको जिम्मेवारी लिएर यो करिब 5 वर्ष पुग्दैछ। युवा रोजगारी र महिलालाई सशक्तिकरणको अभियानमा चाहिँ म निरन्तर लागेँ र लागिरहनेछु भन्ने कुरा एउटा राख्नुभयो। तपाईँलाई लाग्छ तपाईँसँग कति बेरोजगार दिदीबहिनीहरू आइराख्नु भयो होला? कति यो कार्यकालमा कतिलाई मैले चाहिँ हो है उहाँहरू आइसकेपछि मेरो यति दिदीबहिनीहरूले चाहिँ रोजगारी पाउनुभयो, कति बेरोजगार युवाहरू अहिले दिनदहाडै तपाईँको शरीरमा पेट्रोल छर्केर मर्नुपर्ने अवस्था छ, तर मेरो कोहलपुर नगरपालिकामा स्थानीय सरकारको स्रोत साधनले भ्याएसम्म मैले र हाम्रो यो निर्वाचित नगरपालिकाको टिमले हाम्रा नगरपालिकाका यतिजनालाई चाहिँ रोजगारी दिएका छौँ, तपाईँ क्यामेरा लिएर गाउँमा जानुहोस् भन्न सक्नुहुन्छ?
एकदम मजाले। मैले अघि नै भनिसकेँ, शिक्षा स्वास्थ्यलाई जति प्रायोरिटी दिएर हामीले काम गरेका छौँ त्यो सँगसँगै म आफू पनि महिला र महिलालाई सशक्तिकरण गराउनुपर्छ भनेर उहाँहरूको व्यक्तित्व विकास, क्षमता विकास सँगसँगै सिप विकासका लागि हामीले थुप्रै कार्यक्रमहरू सञ्चालन गरेका छौँ। सिप विकासका लागि एउटा सीमित बजेट हुन्छ, त्यो सीमित बजेटको दायरामा पनि हामीले बजेट भन्दा पनि उहाँहरूसँग पार्टनरसिपमा गर्नुपर्ने हो कि अथवा हामीले अत्यन्त न्यून वर्गका दिदीबहिनीहरूलाई सिप सँगसँगै प्रविधि पनि हस्तान्तरण गर्नुपर्ने ठाउँमा प्रविधि पनि हस्तान्तरण गरेको छ र अत्यन्त पछाडि परेको समुदाय जो मुस्लिम समुदाय हुनुहुन्छ, दलित समुदाय हुनुहुन्छ, यहाँ सिप सिके पश्चात अहिले दिदीबहिनीहरूले दुई पैसा भए पनि आय आर्जन गर्न सक्ने अवस्थामा हुनुहुन्छ। केही दिन अगाडि पनि हामीले कोहलपुर नगरपालिकाबाट सिप सिकेका दिदीबहिनीहरूले लाई हामीले एउटा भेला बोलाएका थियौँ र उहाँहरूले एकदमै गर्वका साथ हामीले हिजोको दिनमा केही गर्न नसक्ने चुलो चौकोमै सीमित भएको हामी आज चाहिँ नगरपालिकाको सहयोगका कारणले हामी चाहिँ आज व्यवसायी बन्न, उद्योगी बन्न सफल भएका छौँ भन्नुभएको छ। त्यस्तो थुप्रै उदाहरणहरू कोहलपुर नगरपालिकामा रहेको छ। तर पनि फेरि सबै नागरिकलाई हामीले रोजगारी सिर्जना गऱ्यौँ, सबै महिला दिदीबहिनीहरूलाई रोजगारी सिर्जना गऱ्यौँ भन्ने कुरा पक्कै पनि होइन। तर जति पनि कोहलपुर नगरपालिकामा म चाहिँ यो सिप सिक्न चाहन्छु भनेर आउनुहुन्छ, उहाँलाई हामीले निराश बनाएर पठाएको अवस्था छैन। हामीले नीति कार्यक्रममा पनि मागका आधारमा सिप विकास तालिम भनेर नीति कार्यक्रममा हामी जोडेका छौँ र त्यसका लागि बजेट पनि विनियोजन गरेका छौँ। त्यस कारणले समूह बनाएर अथवा फरक फरक वडाका भए पनि फरक फरक समूहका जस्तो युवाहरू, महिलाहरूका लागि हामीले विभिन्न तालिमहरू जस्तो सिलाइ कटाई, ब्युटिसियन, जुत्ता चप्पल बनाउने तालिम, अहिले पछिल्लो समयमा यो बिहेको लागि पास्नीको लागि चाहिने सगुनका सामानहरू, चप्पल तालिमहरू, इलेक्ट्रिसियन युवाहरूका लागि इलेक्ट्रिसियन, कुकिङ, प्लम्बिङ तालिमहरू हामीले सञ्चालन गरे पश्चात धेरैजनाले चाहिँ रोजगारी गरिरहनु भएको छ। त्यस कारणले हामीले खालि शब्दमा मात्रै नभनेर सङ्ख्या त मैले पनि शाखाबाट कति छ यकिन सङ्ख्या लिनुपर्ने हुन्छ, तर धेरैजना चाहिँ कोहलपुर नगरपालिकाबाट सिप सिकेर थोरै भए पनि आय आर्जन गर्न सक्ने अवस्थामा चाहिँ हुनुभएको छ। र यो
तपाईँ योभन्दा पहिला उद्योग वाणिज्य सङ्घ, नेपाल जेसिस लगायत सामाजिक सेवामा काम गर्ने संस्थाहरूमा आबद्ध हुँदै होइन तपाईँ अहिले यहाँ आइपुग्नुभयो। यहाँ आउँदै गर्दाखेरि जस्तो तपाईँलाई त्यति बेला लाग्थ्यो होला, नेताहरूको अन्तर्वार्ता सुन्यो भने, नेताहरूको भाषण सुन्यो भने हामी चाहिँ देशमा सबैलाई रोजगारी दिन्छौँ, सबैलाई हामी काममा लगाउँछौँ, विकास गर्छौँ भनेर तपाईँले सुन्दै गर्दाखेरि है के बोल्या होला, हाम्रो कति बेरोजगारी छ भन्ने लाग्थ्यो होला। अहिले यो ठाउँमा आउँदाखेरि तपाईँलाई ठ्याक्क त्यो सम्झिँदा कस्तो तपाईँलाई चाहिँ अनुभव हुन्छ?
नागरिकहरू हिजोको दिनमा म नागरिक भएर हिँड्दा चाहिँ रोजगारी सँगसँगै अब यो काम म भएको भए त एकैछिनमा गर्थेँ, मैले त व्यक्तिगत रूपमा त्यस्तो भनिनँ होला, तर धेरै नागरिकहरू त्यो कुरा सुनिन्छ। म यो ठाउँमा भएको भए, म प्रधानमन्त्री भएको भए अथवा म मन्त्री भएको भए चाहिँ म ठ्याक्कै एकदमै जादुको भरमा यो काम गरिदिन्थेँ भन्ने। यहाँ आएपछि मैले त्यो कुरा चाहिँ बुझेको छु, संस्थागत काम गर्दाखेरि हामीले घरको काम गरे जस्तो सहज चाहिँ नहुने रहेछ। कति कुराहरू प्रक्रिया मिलाएर कानुनी रूपमा त्यसलाई सबै कुरा पुरा गरेर गर्दाखेरि केही ढिलो हुने भन्ने चाहिँ हुने रहेछ। तर देशमा सबैलाई एकैचोटि रोजगारी सिर्जना गर्ने भन्ने कुरा त्यो सम्भव छैन, किनभने त्यो बिस्तारै हुँदै जाने कुरा हो। र नागरिकलाई पनि के चेतना हुनु पर्यो भने अब म देशमा पनि बसेर केही गर्न सक्छु भन्ने सोच हुनु पर्यो। अहिले पछिल्लो जेनेरेसनमा के सोचको विकास भएको छ भने नेपालमा केही पनि छैन, उनीहरूलाई त्यो अभिभावकले नै सानैबाट त्यही स्कुलिङ गरिरहेको हुन्छ, तिमी नेपालमा बसेर केही गर्न सक्दैनौ, सम्भावना नै छैन भन्ने त्यो स्कुलिङ गरिसकेपछि त्यो बच्चाको मानसिकतामा त्यही कुरा विकास भएर ऊ अन्तिममा चाहिँ देश छोडेर कोही पनि बस्न चाहँदैन नेपालमा अहिलेको जेनेरेसनहरू, विशेष गरी युथहरू, जेनजी उमेरका भाइ बहिनीहरू। त्यस कारणले गर्दाखेरि प्रत्येक नागरिकले, यो नेतृत्वले मात्रै होइन, जिम्मेवारी पाएको जनप्रतिनिधिले मात्रै होइन, प्रत्येक नेतृत्वले सँगसँगै नागरिकले पनि के बुझ्न जरुरी छ भने ममा सिप छ भने रोजगारीको सम्भावना अत्यन्त धेरै छ। म यो पदमा बस्दा मैले नजिकबाट निहालेँ, हामीसँग सिप केही पनि छैन र सिप सिक्ने चाहना पनि छैन, तर चाहिँ अनि रोजगारी पाएनौँ हामीले भन्छौँ। त्यस कारणले गर्दाखेरि सिप सिक्यो भने मैले यही कुरालाई एकदमै नजिकबाट अनुसन्धान अथवा निहाल्दाखेरि के पाएँ भने हामीलाई कपडा सिलाउने दक्ष जनशक्तिको त्यत्तिकै अभाव छ, पार्लर गर्ने अथवा सौन्दर्यकर्मीहरूको त्यत्तिकै अभाव छ, इलेक्ट्रिसियनहरूको त्यत्तिकै अभाव छ, अन्य जति पनि क्षेत्रमा काम हुन्छ नेपालमा त्यो जस्तै जनशक्तिको अभाव छ। तर हामीले कोहलपुर नगरपालिकाबाट कहिलेकाहीँ सूचना खोल्छौँ यो तालिमको लागि उहाँहरूलाई निःशुल्क दिने हो, त्यसमा पनि आइदिनुहुन्न कि सहभागी। त्यस कारणले त्यो राज्यप्रतिको एउटा विश्वास पनि नभएको भन्ने पनि लाग्छ, किनभने केही पनि हुँदैन भन्ने नै सोच छ। अनि त्यो यता खुल्ला नगरपालिकाबाट यस्तो तालिमहरू खुलाइरहेको हुन्छ, प्रदेशबाट यस्तो तालिमहरू खुलाइरहेको हुन्छ भन्ने सायद त्यो विश्वासै नभएर पनि हो कि। तर हामीले चाहिँ प्रत्येक वडाबाट वडा अध्यक्ष त्यहाँका जनप्रतिनिधिहरूलाई सहभागी पठाउनुहोस् भन्छौँ, त्यसको प्रतिफल राम्रै पनि देखेको छ। त्यस कारणले मैले त प्रदेश स्तरमा म प्रदेश समन्वय परिषदमा पनि सदस्य छु र सङ्घको मन्त्रीज्यूहरूसँग भेट हुँदा पनि मैले त्यही भन्छु, हामीले यो पूर्वाधार विकासलाई मात्रै बढी जोड नगरौँ, किनभने मन्त्रीहरूले, वडा अध्यक्षहरूले, मेयर, उपमेयरहरूले बढी पूर्वाधार विकासलाई मात्रै जोड दिने। अब हामीले चाहिँ सिपलाई पनि बढी जोड दिउँ।
आय आर्जनसँग हाम्रा नागरिकलाई कसरी दक्ष जनशक्तिको रूपमा उत्पादन गर्न सकिन्छ त्यसलाई भनेर म व्यक्तिगत रूपमा पनि छलफल गरिरहेको हुन्छ र नगरपालिकामा पनि हामीले सक्दो त्यसरी नै काम गरिरहेका छौँ। त्यसकारणले हाम्रा नागरिकहरूलाई सिपसँग जोड्न सकियो भने, उनीहरूलाई चाहिँ क्षमतावान बनाउन सकियो भने नेपालमा पनि धेरै रोजगारीको समस्या, जुन बेरोजगारीको समस्या छ त्यो अन्त्य हुन्छ र धेरै सम्भावना नेपालमा पनि छ भन्ने मलाई लाग्छ। यसका लागि नागरिकलाई पनि यो कुरा बुझाउन जरुरी छ।
बजेट निर्माणमा जनताको बिचमा गएर योजना तर्जुमा गरेर हरेक नागरिकको हरेक टोलमा के समस्या छ पहिचान गरेर बजेट निर्माण गर्नुहुन्छ, या त अब यो कोहलपुर नगरपालिकामा नेपाली काङ्ग्रेसकै बहुमतमा छ अहिले चाहिँ होइन? अब धेरै स्थानीय तहमा के देखिएको छ, नेकपा एमाले, नेकपा माओवादी या काङ्ग्रेस जहाँ बहुमत छ त्यो योजना निर्माण वडा र टोलमा भन्दा पनि तपाईँको हामी नै पावरफुल हो, हाम्रो अब एकताको सत्ता छ भनेर आफै निर्णय गर्ने र जहाँ प्रायः जसो अलि हिमाली जिल्लाहरूमा डोजर आतङ्क मचाउने, तराईमा खरिद आतङ्क मचाउने भन्ने पनि छ। तपाईँहरूले कसरी गरिराख्नु भएको छ यो चाहिँ खास?
कोहलपुर नगरपालिकामा कङ्ग्रेसको कार्यपालिकामा कङ्ग्रेसको बहुमत भए तापनि आजको दिनसम्म त्यहाँ नेकपा एमालेबाट, नेपाली कम्युनिस्ट पार्टीबाट त्यहाँ प्रतिनिधित्व गर्ने साथीहरू हुनुहुन्छ। हामी कसैमा पनि दुई मत छैन, हामीले सबैलाई मिलाएर लगेका छौँ। विशेष गरी मेयर साहबले सबैलाई समन्वय गर्नुहुन्छ र आजको दिनसम्म कुनै पनि नगरसभा कोहलपुर नगरपालिकामा हामी 1 घन्टामा नगरसभा सम्पन्न गर्छौँ। सायद यो 753वटा पालिकाकै इतिहास हो भन्ने हामीलाई लाग्छ। कुनै पनि विवाद हुँदैन। हामी बजेट बनाउने, निर्माण गर्ने 7 चरणको जुन हुन्छ त्यो चरण सबै पुरा गरेर हामीले वडामा सिलिङ पठाउँछौँ। बजेट सीमा निर्धारण समितिको बैठक बस्छ, त्यस पश्चात हामीले वडामा बजेट पठाउँछौँ र वडा सिलिङ पठाइसकेपछि वडा अध्यक्षज्यूहरूले प्रत्येक टोलका नागरिकहरूलाई सहभागी बनाएर उहाँको बजेट जति छ, 5-5 लाखका दरले हुन्छ, 10-10 लाखका दरले हुन्छ, तपाईँहरूको टोलमा यो पर्छ भनेर उहाँहरूका आवश्यकताहरू पहिचान गर्नुहुन्छ र 1 नम्बरको योजनालाई उहाँहरूले प्रायोरिटीमा राखेर पूर्वाधारतर्फको योजना हामीले सम्पन्न गर्छौँ र शिक्षा स्वास्थ्यदेखि लिएर यस्ता जस्ता उद्यमशील सम्बन्धी तालिमहरूमा पनि हामी कार्यपालिकामा बसेर एकदमै गहन छलफल गरेर हामी नगरसभा हुनु अगाडि 2-3 दिन अगाडिसम्म हामी दिनभरि 15-20 घन्टा पनि हामी छलफल गर्छौँ र हामी यहाँबाट क्लियर भएर गएर नगरसभा सञ्चालन गर्छौँ। त्यो भएको कारणले पनि सायद हामी 1 घन्टामै नगरसभा सम्पन्न गर्न सकेको भन्ने हामीलाई लाग्छ। त्यस कारणले कोहलपुर नगरपालिकामा त्यस्तो छैन, तर नागरिकहरूको फेरि बुझाइ अलिक फरक छ। के छ भने वडाको सिलिङ कोहलपुर नगरपालिकामा यसपालि 55, 50देखि लगभग 60 लाखको हाराहारीमा एउटा वडामा गएको अवस्था छ र त्यो 60 लाखले त्यो वडाको आवश्यकता हेर्ने हो भने एउटै वडामा 1 अरब 2 अरबको आवश्यकता छ। अब त्यो 50 लाखले त गर्न केही पनि सकिँदैन। उहाँलाई छलफल गराए पनि नागरिकहरूले हाम्रो आवश्यकता पुरा गरिदिन त्यहाँ गर्यो भन्ने प्रश्न गुनासो चाहिँ छ, यो सीमित स्रोत साधन भएको कारणले। तर कोहलपुर नगरपालिकाले कुनै पनि जनप्रतिनिधिलाई बायस गरेर अथवा नागरिकलाई बायस गरेर अथवा हाल्नै नपर्ने ठाउँमा मेयरको इन्ट्रेस्टले, उपमेयरको इन्ट्रेस्टले हाल्ने भन्ने त्यस्तो सिस्टम चाहिँ कोहलपुर नगरपालिकामा छैन। एकदमै निष्पक्ष, पारदर्शी र सबै नागरिकहरूले अपनत्व महसुस गर्ने गरेर हामीले काम गरिरहेका छौँ।
तपाईँ हेर्दाखेरि जनताबाटै निर्वाचित भएर यो पदमा पुग्नु भएको छ, तपाईँ भावनात्मक हिसाबले पनि नागरिकको धेरै माया मान्नुहुन्छ होइन? धेरै माया गर्नुहुन्छ, नागरिकको आँखामा आँसु पनि देख्न तपाईँ चाहनुहुन्न। अहिले सङ्घीय सरकारले जो सुकुम्बासीहरूको घर घरमा डोजर आतङ्क मचाएको छ, अब यहाँ कोहलपुरमा हेर्ने हो भने धेरैको उठीबास भएको हामीले सामाजिक सञ्जालमा देख्न पायौँ। नगरपालिकाले यो विषयमा सुकुम्बासीहरूको पूर्व व्यवस्थापन गरी या त कसरी यो चाहिँ अगाडि बढ्नु भएको छ, धेरै कुराहरू पनि आएको छ यहाँभित्र चाहिँ सार्वजनिक जग्गा अतिक्रमण गरेर बसेका सबैलाई डोजर चलाइएको पनि केही हामीले भेटाएका छौँ। अब यो विषय चाहिँ के भन्नुहुन्छ, तपाईँहरूको एकदम नैतिक सङ्कटमा पर्नुभयो सङ्घीय सरकारले ल्याएको कदमले? यतातिर जनताको आँखामा आँसु छ, यतातिर स्थानीय सरकारले संरक्षण गर्नुपर्ने पनि छ, किन भन्दा उनीहरूलाई राख्ने कहाँ हो त्यो व्यवस्था पनि गर्नु छ। तपाईँ धर्म सङ्कटमा पर्नुभएको हो स्थानीय सरकार र सङ्घीय सरकारको निर्देशन आइसकेपछि?
धर्म सङ्कट र जिम्मेवारी फरक पाटो हो। इमोसनल हुने कुरा, व्यवहारिक हुने कुरा भन्ने फरक पाटो हो र जिम्मेवारी भन्ने फरक पाटो हो। स्थानीय सरकारको नेतृत्व गर्दै गर्दा म एउटा जनप्रतिनिधिको रूपमा रहँदै गर्दाखेरि नगरभित्रको सार्वजनिक जग्गाहरू संरक्षण गर्नु हाम्रो कर्तव्यभित्र पर्छ। त्यो सँगसँगै नागरिकहरूको सुरक्षित बासको जिम्मा पनि स्थानीय सरकारभन्दा पनि सङ्घीय सरकारको जिम्मेवारीभित्रको हो। त्यस कारणले कोही पनि नागरिक विहीन हुनु हुँदैन, त्यो कुरालाई हामीले मान्छौँ। तर त्यो भन्दैमा कोहलपुर नगरपालिकाले सुकुम्बासी भन्दा पनि जो चाहिँ नगर विकासको लाल पूर्जा भएको जग्गामा बसेका नागरिकहरूलाई हामीले चाहिँ त्यहाँबाट उठाउनको लागि अहिले यो सङ्घीय सरकार मात्रै होइन, हामी निर्वाचित भएर आएदेखि नै हामीले पटक पटक त्यसपछि यो 3 वर्ष 4 वर्षको समयमा 3-4 जना गृहमन्त्री हुनुभयो, उहाँहरूसँग समन्वय गरेर हामीले पटक पटक प्रयास गरेको हो। तर माथि राजनीतिक कारणले गर्दाखेरि जुन मिलाप भनौँ न उहाँहरूको केही पार्टीमा आस्था राख्ने साथीहरू त्यहाँ बस्ने बस्तीमा र राजनीतिक संरक्षणका कारणले त्यो सफल भएको थिएन। अहिले केन्द्रको नीति र हाम्रो चाहना, यो हामीले अहिले केन्द्रीय सरकारले निर्देशन गरेको भनेर यो गरेको होइन, त्यो हाम्रो स्थानीय सरकारको चाहना र यहाँको प्रशासनले हामीलाई गरेको सहयोगका कारणले हामीले यो सफल भएको हो। हामीले त्यहाँबाट जुन घरबारविहीन भएका नागरिकहरूलाई अहिले कोहलपुर नगरपालिकाको नवनिर्मित बस पार्कको अत्याधुनिक भवनमा उहाँहरूलाई हामीले व्यवस्थापन गरेका छौँ। र हामीले यो वर्ष कार्यपालिकामा पनि यदि राज्यले हामीलाई लाल पूर्जा दिने, जग्गा किनेर उहाँहरूलाई उपलब्ध गराउन सक्ने हामीलाई कानुन बनाइदिन्छ भने पनि हामी त्यो गर्न पनि तयार छौँ। त्यसका लागि 2 करोड 5 करोड कति छुट्याउनु पर्छ त्यो छुट्याउन तयार छौँ भनेर हामीले कार्यपालिकाबाट यो वर्ष ती सुकुम्बासी व्यवस्थापनका लागि भनेर केही बजेट पनि विनियोजन गरेका छौँ। तर फेरि हामी कानुनको दायराभन्दा पनि बाहिर जान सक्दैनौँ। त्यस कारणले म के चाहन्छु भने राज्यले छिटोभन्दा छिटो सुकुम्बासी व्यवस्थापनका लागि एउटा नीति लियोस् र स्थानीय सरकारलाई पनि प्रष्ट निर्देशन गरोस्। बरु हामीले बाटो नबनाएर पूर्वाधारहरूलाई रोकेर भए पनि त्यस्ता सुकुम्बासीलाई व्यवस्थापन गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। हिजो मात्रै पनि म कहाँ ज्ञापन पत्र बुझाउन आउनु भएको थियो र नागरिकहरूको आँसु देख्न सक्ने भन्ने त अब त्यो व्यवहारिक रूपमै पनि अब त्यो अर्काको दुःख म व्यक्तिगत रूपमा पनि त्यो देख्न सक्दिनँ। तर हामी र जनप्रतिनिधि भइसकेपछि जनताले नै चुनेको हामी जनप्रतिनिधि हो। त्यस कारणले सबै नागरिकले सुरक्षित आवास प्राप्त गर्नुपर्छ, शिक्षाको अवसर प्राप्त गर्नुपर्छ, गुणस्तर स्वास्थ्यको अवसर प्राप्त गर्नुपर्छ भन्ने कुरामा हामी सदैव सचेत पनि छौँ।
जस्तो यति बेला पछिल्लो समय स्थानीय सरकारका जनप्रतिनिधिप्रति जनताको हेर्ने दृष्टिकोण कस्तो छ अहिले चाहिँ तपाईँले के बुझ्नु भएको छ खास?
स्थानीय सरकारका जनप्रति मात्रै होइन, राजनीतिक गर्ने व्यक्तिहरू जो नेतृत्व तहमा हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, उहाँप्रतिको नागरिकको हेर्ने नजर त हामीले भदौको 23-24 गतेको आन्दोलनले देखिहाल्यौँ। कसैलाई पनि विश्वास छैन कि नेता भनेको त्यो करप्टेडै हो, त्यो करप्सनै गर्न जाने हो, यसले राम्रो काम गर्दैन, 5 वर्षसम्म जनताकोमा जाँदैन, 5 वर्षपछि भोट माग्न आउँछ भन्ने छ सोच नागरिकको। तर म सबै नागरिकहरूलाई मैले यो जेनजी आन्दोलनपछिको एउटा दुईवटा कार्यक्रमहरूमा पनि त्यो कुरा बोलेको थिएँ, सबैको नियत एउटै हुँदैन। र अहिले पछिल्लो समयमा हो बिचमा धेरै व्यथितिहरू भए, सत्ताको भरमा, बहुमतको भरमा, राज्यको पावरको भरमा राज्यको नेतृत्व तहमा बसेका व्यक्तिहरूले धेरै अनियमितता पनि गरे, त्यहाँ करप्सन पनि भयो, नागरिक कोही होइन भन्ने पनि सोच राखे।
पावरको भरमा।
त्यसकै परिणाम अहिलेको पुस्ताले भोगिरहेको पनि मैले महसुस गरेको छु। धेरैका घरहरू जले, अझ उपप्रमुखको आर्थिक रूपमा कहीँ कतै पनि न अधिकार हुन्छ स्थानीय तहमा, एउटा तोक आदेश लाउने 5 रुपियाँको पनि अधिकार हुँदैन। त्यो उपप्रमुखहरूको कति उपप्रमुखहरूको पनि घर जलाइयो, त्यस्तै नेताहरूको घर जलाइयो, अत्यन्त दुःखद हो। राजनीति नभई पक्कै पनि देश चल्दैन होइन। तर हाम्रा नागरिकहरूमा यो बिचको जुन समयका हाम्रा नेतृत्ववर्गहरूले गरेका क्रियाकलापका कारणले फेरि यति धेरै अविश्वास पैदा भयो कि त्यो चाहिँ उहाँहरू स्वीकार्नै चाहनुहुन्न नेता भनिसकेपछि। त्यस कारणले स्थानीय तहका जनप्रतिनिधि मात्रै होइन, नागरिकहरूलाई विश्वासै छैन। जति हामीले राम्रो काम गऱ्यौँ त्यो काममा चाहिँ कहीँ कतै त्रुटि नै खोज्ने, तपाईँले र यो राम्रो गर्नुभयो भन्दै भन्नुहुन्न उहाँहरूले, तर समयसँगै त्यो प्रमाणित गर्दै जान्छ। आफूले गर्ने काममा आफूले बेस्ट दिनुपर्छ भन्ने मेरो मान्यता हो। त्यो समयसँगै नागरिकले पनि बिस्तारै बुझ्दै जानुहुन्छ र जानु पनि पर्छ।
अब उपप्रमुखको तपाईँको जुन न्यायपालिका तपाईँले हेर्नुपर्ने आफ्नो मुद्दाहरू कतिको आए, जस्तो धेरै यो त अलिक बजारको एरिया हो, अब गाउँघरमा तपाईँको वर्षमा एक दुईवटा दुई चारवटा मुद्दा मामिलाहरू चाहिँ हामीले हेऱ्यौँ र हामीले टुङ्ग्याउन नसकेका मुद्दाहरू चाहिँ अगाडि बढायौँ भन्नुहुन्छ। कस्ता कस्ता खालका मुद्दाहरू आए र कतिको त्यो विषय चाहिँ बहस गर्नुपर्ने, पैरवी गर्नुपर्ने के भेट आयो तपाईँकोमा चाहिँ?
मुद्दाको सङ्ख्या हेर्ने हो भने कोहलपुर नगरपालिकामा अत्यन्त धेरै छ। यो वर्ष पनि अस्ति मात्रै मैले नगरसभाको समापनमा प्रतिवेदन प्रस्तुत गर्दै गर्दाखेरि 385वटा मुद्दा कोहलपुर नगरपालिकामा दर्ता भए र त्यसमा अब 80-85वटा मुद्दा चाहिँ त्यो प्रक्रियामा छ, अरू चाहिँ हामीले टुङ्ग्याइसकेको अवस्था छ।
एक वर्षमा?
र त्यसलाई फेरि उपप्रमुख संयोजक भएर सुरु सुरुमा मैले पनि नबुझ्दाखेरि म आफै बस्ने त्यो मुद्दामा गर्दाखेरि त 385वटा मुद्दा वर्षभरि हेर्दा एउटा मुद्दाको लागि कहिले 2-3 दिन पनि बस्नुपर्ने हुन्छ। त्यो सम्भव नभइसकेपछि हामीले सबै वडाहरूमा मेलमिलाप केन्द्रहरू गठन गरेका छौँ र संयोजक पनि तोकेका छौँ। उहाँहरूको लागि 48 घन्टे मेलमिलाप सम्बन्धी तालिम हामीले सञ्चालन गरेर उहाँहरूले चाहिँ पहिलो नागरिकहरूको जुन समस्या आयो भने उहाँहरू वडामा मुद्दा दर्ता गराउनुहुन्छ र त्यहाँ छलफल गरेर यदि त्यहाँ नमिलेको अवस्थामा मात्रै नगरमा आउने भइसकेपछि हामीले निकै सहज सरल रूपमा र कानुनी सल्लाहकारको परामर्श सँगसँगै हामीले यहाँ कर्मचारी पनि व्यवस्थापन गरेका छौँ। त्यसले गर्दाखेरि कोहलपुर नगरपालिकाको जुन न्यायिक समिति छ त्यसले चाहिँ अत्यन्त नागरिकको नजिकको सरकार भएर हामीले नागरिकका आवश्यकताहरू, उहाँका समस्याहरू, उहाँका मुद्दाहरू हामीले सुनवाई गर्ने हामीले कोसिस गरिरहेका छौँ। र
जे होस् न्यायिक समितिमा मुद्दा आइसकेपछि तपाईँले चाहिँ हेर्नुभयो।
न्यायिक समितिमा मुद्दा आइसकेपछि पहिला मेलमिलाप केन्द्रमा हाम्रो प्रत्येक वडामा मेलमिलाप केन्द्रहरू छ, त्यहाँ मुद्दा दर्ता हुन्छ, त्यहाँ छलफल भएर नमिलेका मुद्दाहरू नगरपालिकामा आउँछन् र त्यो नगरपालिकामा आएका मुद्दाहरूमा म आफै बसेर उहाँहरूलाई दुवै पक्षलाई विन विनको वातावरण सिर्जना हुने गरेर हामीले मुद्दा मिलाएका छौँ। र हामीले गुणस्तर न्यायिक प्रदान गरेको कुरा हामी कसरी पनि प्रमाणित गर्न सक्छौँ भने प्रत्येक वर्ष हामीलाई जिल्लाबाट पनि अनुगमनमा आउनुहुन्छ, सबैभन्दा उत्कृष्ट नगरपालिकाको न्यायिक समितिको कार्य सम्पादन भएको पनि उहाँहरूले हामीलाई भनिरहनु भएको छ, नम्बर पनि त्यसरी दिइरहनु भएको छ। र लिजामा जुन न्यायिक समिति अन्तर्गत काम गरे बापत हामीलाई 10 नम्बर प्राप्त हुन्छ, त्यसमा हामीले प्रत्येक वर्ष 10मा 10 नम्बर प्राप्त गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि प्रत्येक नागरिकलाई, जस्तो अदालत भनिसकेपछि सर्वसाधारणको जो ग्रासरुटको नागरिक छ उहाँहरू चाहिँ डराउने, पैसा धेरै लाग्छ भन्ने, अदालत सकेसम्म जानु नपरे हुन्थ्यो भन्ने खालको जुन हिजो सोच थियो र उहाँहरू अन्यायमा परिरहनु भएको थियो, न्यायका लागि त्यो ठाउँमा जान सक्ने उहाँहरूको हिम्मत थिएन। अहिले स्थानीय सरकार सञ्चालन ऐनले जुन परिकल्पना गर्यो न्यायिक समिति भनेर, त्यो न्यायिक समितिका माध्यमबाट धेरै नागरिकहरूले न्याय प्राप्त गर्नुभएको छ। जस्तो हुन त कोहलपुर नगरपालिकामा बढी हिंसाका भन्दा, घरेलु हिंसा भन्दा पनि लेनदेनका बढी मुद्दाहरू, ज्याला मजदुरी नदिएका मुद्दाहरू, पालन पोषण नगरेका मुद्दाहरू देखि लिएर ठगीका मुद्दाहरू आउने गरेका छन् र त्यसलाई चाहिँ हामीले दुवै पक्षलाई बोलाएर सहमतिमै धेरैभन्दा धेरै मुद्दाहरू मिलाइरहेको अवस्था छ।
ठगीका मुद्दाहरू। अब हामी कार्यक्रमको अन्तिमतिर छौँ। तपाईँले ठ्याक्कै नेता चुन्नु पर्दाखेरि गगन थापा चुन्नुहुन्छ कि शेरबहादुर देउवा?
अहिले म स्वयं आफू पनि युवा हो। शेरबहादुर देउवाप्रति मेरो अत्यन्त सम्मान छ, श्रद्धा छ। पार्टीले आज यहाँसम्म ल्याइ पुर्याउनको लागि नेपाली कङ्ग्रेसले एउटा ठुलो पार्टीको रूपमा उहाँले चाहिँ जुन स्थापित गर्नको लागि उहाँले जुन आफ्नो जीवनमा धेरै उतार चढावहरू भोग्नु पर्यो, त्यसका लागि मेरो अत्यन्त उहाँप्रति श्रद्धा छ, सम्मान छ। तर म युवा भएको कारणले र अहिले पार्टीको सभापति गगन थापा, आदरणीय पार्टी नेता हाम्रो गगन थापा भएको कारणले गर्दाखेरि अब त्यो छान्नुपर्ने भन्दा पनि मेरो लागि दुवैजना नेता अत्यन्त श्रद्धेय हुनुहुन्छ, सम्मानित नेता हुनुहुन्छ। पछिल्लो जेनेरेसनमा चाहिँ अब हाम्रो पार्टी सभापति नै गगन थापा हो।
तपाईँले सम्झिनु पर्दाखेरि पहिलो आमालाई सम्झिनुहुन्छ कि भगवान्लाई?
सँगै दुवैजनालाई म सँगै सम्झिन्छु, किनभने आमा नभएको भए म यो संसारमै आउने थिएन र भगवान् नभएको भए सृष्टि चल्ने थिएन। त्यस कारणले आमा र भगवान् मेरो लागि समान हो।
तपाईँको अबको यात्रा के हो? समाजसेवा?
समाजसेवा, म हिजो पनि समाजसेवाबाट नै यो पदमा आज पुगेको हो र समाजसेवाका माध्यमबाट मेरा कर्मले गर्दाखेरि नै पार्टीले मलाई विश्वास गर्यो, मलाई टिकट प्रदान गर्यो र नागरिकले मेरो जुन त्यो कर्म समाजसेवामा म लाग्दै गर्दाखेरि मेरो कर्मले उहाँहरूले मलाई विश्वास गरेर यो पदमा निर्वाचित गराउनु भयो। त्यस कारणले गर्दाखेरि पनि यो समाजसेवा चाहिँ म बाँचुन्जेलसम्म नै समाजसेवा नै भन्ने हो। त्यो सँगसँगै राजनीतिक, आफ्नो पारिवारिक जीवन, व्यावसायिक जीवन चाहिँ त्यो पनि सँगसँगै अगाडि नै लिएर जाने।
तपाईँले यो उमेरसम्म आइपुग्दा जीवनमा सबैभन्दा दुःख अनि सबभन्दा खुसीको क्षण चाहिँ के हो? दुईटा बताउनुहोस्।
खुसीको क्षण त एउटा भन्दा पनि अब त्यो सबै प्रत्येक मोमेन्टहरूमा खुसी, पहिलो भन्दा पनि जीवनमा मेरो परिवारको सहयोग होइन, मेरो विवाह पश्चात मेरो घर परिवारको सहयोग र राजनीतिमा आइसके फेरि सबै आदरणीय नेताहरूको सामाजिक सहयोग जुन मैले प्राप्त गरेँ, उहाँहरूको आशीर्वाद, उहाँहरूको माया पाएँ, त्यसैमा नै म मेरो सबैभन्दा खुसी, ठुलो खुसी हो भन्ने लाग्छ।
तपाईँलाई पहिलो उसमा आउने चाहिँ चाहियो।
त्यसपछि यो जिम्मेवारी प्राप्त गरेको कुराहरू त यो मेरो कर्म हो र यो मेरो जिम्मेवारी हो भन्ने मलाई लाग्छ। दुःखको क्षण भन्ने त त्यस्तो दुःख भनेर त त्यस्तो राजनीतिक जीवनमा, सामाजिक जीवनमा त मैले त्यस्तो दुःख भोग्नु, सङ्घर्ष त गर्नु नै पर्छ।
त्यस्तो अहिले पनि झट्ट सम्झिने खालको त्यस्तो दुःख काहीँ त्यस्तो पीडामा पर्नुभयो?
नेतृत्व तहमा यहाँ आउँदै गर्दाखेरि पक्कै पनि धेरै उतार चढावहरू, धेरै सङ्घर्षहरू गरेर नै आउनु पर्यो होला। तर दुःख भनेर एकदमै मेरो हजुरआमा मेरो लागि एकदमै प्रिय, उहाँ चाहिँ स्वर्गवास भइसक्नुभयो। त्यो क्षण चाहिँ मेरो लागि सबैभन्दा दुःखको क्षण थियो। त्यो बाहेक अरू राजनीतिक जीवनमा, व्यावसायिक जीवनमा, सामाजिक जीवनमा चाहिँ त्यस्तो छैन मेरो जीवनमा।
अब अन्तिममा जाँदा जाँदै आम नागरिकलाई के भन्नु छ?
सम्पूर्ण नागरिकहरू र विशेष गरी कोहलपुर नगरवासीहरूलाई म जनप्रतिनिधि उपप्रमुख रहँदै गर्दाखेरि अहिले म चाहिँ एउटा नागरिकको सेवक हो र म अहिले चाहिँ हामीले जुन तपाईँहरूले जुन विश्वासका साथ कोहलपुर नगरपालिकामा मलाई उपप्रमुखको रूपमा निर्वाचित गराउनु भयो। मैले निर्वाचित हुने बेलामा भोट माग्ने क्रममा पनि भनेको थिएँ, नागरिकले अनुभूति गरेर हामी काम गर्नेछौँ यो 5 वर्षको समयमा र तपाईँहरूलाई महसुस हुने गरेर, तपाईँहरूलाई निराश नहुने गरेर म काम गर्नेछु भनेर मैले जुन प्रतिबद्धता गरेको थिएँ त्यही प्रतिबद्धता अनुसार नै मलाई लाग्छ नागरिकहरूले जुन मलाई जुन हिजोको दिनमा विश्वास गर्नुभएको थियो आज पनि मलाई विश्वास त्यसरी नै गर्नुहुन्छ। मेरो कर्मलाई तिमीले राम्रो गरेको छौ है र मैले कहीँ कतै गलत गरेँ भने यसमा ल यसरी सुधार है भनेर मलाई भनिरहनु भएको छ। यो आशीर्वाद, यो तपाईँहरूको प्रेरणा, यो तपाईँहरूको सहयोगले नै म आज यहाँसम्म पुगेर भोलिको दिनमा पनि तपाईँहरूको यस्तै सहयोगले नै म अगाडि बढ्ने हो। र म पुनः फेरि के भन्न चाहन्छु भने हामी जनप्रतिनिधि भनेको नागरिकको सेवक हो। हामी सधैँ तपाईँको सेवामा समर्पित छौँ। म मेरो व्यक्तिगत रूपमा, मेरो सामाजिक रूपमा, मेरो पदको हैसियतले म सधैँ तपाईँहरूको साथ र सहयोगमा रहनेछु। जुन यो विश्वास सधैँ हामी बिच रहिरहोस्। यदि मैले राम्रो गरेँ भने आगामी दिनमा अझ धेरै मलाई ऊर्जाशील मलाई बनाइदिनु होला, सकारात्मक सुझावहरू दिनुहोला, म त्यसलाई ग्रहण गर्नेछु। र म कहीँ कतै मैले जानेर अन्जानमा मैले बाटो बिराएँ भने त्यसलाई चाहिँ मलाई सत्मार्गमा राख्ने सधैँ मलाई यो प्रेरणा, तपाईँहरूको यो शुभ आशीर्वाद मलाई सधैँ दिन चाहनुहोला। कोहलपुर नागरिकलाई, कोहलपुरका नागरिकहरूलाई विशेष गरी सबैलाई चाहिँ म यही भन्न चाहन्छु।
हस्, तपाईँले महत्त्वपूर्ण समय दिनुभयो प्राइम टेलिभिजनको सीधा सवालमा, म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। प्राइम टेलिभिजनमा आएर मैले गरेका असल कर्महरू, कोहलपुर नगरपालिकाले गरेका कामहरूका विषयमा हामीले नागरिक सामु जसरी यो कुराहरू राख्न पायौँ, यसका लागि पनि म सम्पूर्ण प्राइम टेलिभिजनको टिमलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।
हस्, नमस्ते।
हस्, thank you, धन्यवाद।